तपाईँले चाहिँ अपेयरमा चाहिँ आफैले एप्लाई गर्न सक्नुहुन्छ है। अनि कतिजना चाहिँ के भन्नुहुन्छ भने ए आफैले एप्लाई गर्दा राम्रो फ्यामिली पर्दैन, अनि भनेको टाइममा फ्यामिली पाउँदैन, त्यो पाउँदै पाउँदैन, हुँदै हुँदैन भनेर फ्रस्ट्रेट भएर प्रायः कतिजनाले चाहिँ कन्सल्टेन्सीबाट गर्नुहुन्छ। अनि तपाईँहरू यदि कन्सल्टेन्सीबाटै गर्नुहुन्छ भने पनि गर्नुहोस्, that's not a problem होइन। तर कोही आफै गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ गर्नुहोस्। aupair.com भन्ने प्लेटफर्म छ, अनि अपेयर वर्ल्ड भन्ने प्लेटफर्म छ जर्मनीको लागि, नेदरल्यान्डको लागि छुट्टै छ होइन। aupair.com चाहिँ यो ओभरअल नै छ, नेदरल्यान्ड, अस्ट्रिया अनि अरू होइन स्विजरल्यान्ड, त्यतातिर पनि फ्यामिली खोज्न सकिन्छ भने चाहिँ अपेयर अरू त्यो देशहरूमा चाहिँ अरू अरू वेबसाइटहरू पनि छ जो चाहिँ एकदमै लफुली होइन दिएको वेबसाइटहरू। अनि जर्मनीको लागि चाहिँ तपाईँको aupair.com र अपेयर वर्ल्ड भन्ने चाहिँ तपाईँको वेबसाइट छ, त्यहाँबाट चाहिँ तपाईँले फ्यामिली खोज्न सक्नुहुन्छ। अनि मैले पनि आफै फ्यामिली खोजेर आएको है। अनि मैले त्यतिखेर म आएको 7 इयर्स भयो जर्मनी, मैले त्यतिखेर फ्यामिली खोज्दाखेरि अपेयर वर्ल्डबाट पनि मैले खोजेको हो, तर अपेयर वर्ल्ड चाहिँ त्यतिखेर नेपालमा चल्दैन थियो, त्यही भएर चाहिँ मैले aupair.comबाट चाहिँ फ्यामिली खोजेर आएको है। अनि त्यसपछि अलिकति फ्रस्ट्रेट त हुन्छ। अब मैले कन्सल्टेन्सीबाट पनि ट्राई गरेको हो, तर कन्सल्टेन्सीबाट गर्दा चाहिँ धेरै लफडा भयो भनौँ न। अनि मैले चाहिँ आफै नै गर्छु भनेर पहिलादेखि नै ट्राई गरिरहेको थिएँ। अनि सर्ट पिरियडमा चाहिँ मलाई चाहिँ फ्रस्ट्रेसन भयो कि ओहो नपाउने रहेछ आफै खोज्दाखेरि भनेर त्यस्तो फिलिङ्स भयो। अनि त्यही भएर चाहिँ कन्सल्टेन्सीबाट गर्ने ट्राई गरेको, अनि त्यहाँनिर अलिकति लफडा भयो। अनि मैले चाहिँ होइन म आफै गर्छु भनेर चाहिँ अनि आफै फ्यामिली खोजेको हो aupair.comबाट। तपाईँले त्यहाँनिर प्रोफाइल बनाउनुहुन्छ। अनि अब अहिलेको जमानामा चाहिँ धेरै कुरा एकदमै सुविधा छ होइन। तपाईँले पोर्टफोलियोहरू बनाउनको लागि गुगलमा हेरेर इक्जाम्पलहरू लिन सक्नुहुन्छ। कति कुराहरू अब त्यो म प्रिफर गर्दिनँ, त्यही पनि अब च्याट जिपिटी होइन त्यताबाट पनि हेरेर आइडियाजहरू लिन सक्नुहुन्छ। कपी पेस्ट नगर्नुहोस्, आइडियाजहरू लिनुहोस् है। अनि त्यतिखेरको समयमा चाहिँ मलाई चाहिँ त्यस्तो केही आइडिया थिएन। मैले चाहिँ गरेको भन्दाखेरि मैले यताको कन्सल्टेन्सीसँग पनि मैले कन्ट्याक्ट गरेको थिएँ होइन, गुगलमा सर्च गरेर। अनि मैले चाहिँ भनेको थिएँ कि मलाई चाहिँ जर्मनी आउन मन छ यो प्रोग्रामबाट, तपाईँले चाहिँ मलाई के हेल्प गर्न सक्नुहुन्छ भनेर यताको कन्सल्टेन्सी या यताको व्यक्तिसँग कन्ट्याक्ट लिँदाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्दाखेरि कन्सल्टेन्सी नै नेपालको जस्तै हामी चाहिँ डिरेक्टली पर्सनसँग काम गर्दैनौँ, हामी चाहिँ कन्सल्टेन्सी टु कन्सल्टेन्सी काम गर्छौँ। अनि तपाईँले चाहिँ यदि चाहनुहुन्छ भने चाहिँ हाम्रो पार्टनर कन्सल्टेन्सी नेपालमा छ, उनीहरूसँग काम गर्छौँ, म उहाँहरूको एड्रेसहरू दिन सक्छु, अनि त्यहाँ गएर चाहिँ तपाईँले एप्लाई गर्नुहोस् भनेको थिएँ कि मलाई। अनि म त्यो चाहदिनँ थिएँ होइन, अनि मैले चाहिँ आफै एप्लाई गर्छु भनेर अनि ल होस् त भनेर मैले त्यो पनि छोडिदिएँ। अनि एउटा समय आउँछ त्यस्तै मैले त्यतिखेर A2 पढेर पोर्टफोलियोहरू सबै बनाइसकेको थिएँ। अनि B1 join गर्दै थिएँ म टाइम लस गर्दिनँ भनेर। अनि त्यतिखेर चाहिँ त्यो समयमा 3-4 महिनाको अवधिमा जे होस् पेसेन्ट लेभल चाहिँ एकदम हुनुपर्छ, पेसेन्स भन्ने कुरा चाहिँ। अनि 3-4 महिना लाग्यो। अनि त्यो समयमा चाहिँ अनि गुटुटुटुटु मेरो त्यो प्रोफाइलमा धेरै फ्यामिलीहरू आयो कि होस्ट फ्यामिलीहरू सोध्ने बुझ्ने इन्ट्रेस्टेड छ भन्ने। अनि त्यसपछि तपाईँले चाहिँ अनि फ्यामिली चुज गर्ने बेलामा पनि एकदमै ध्यानपूर्वक सोच्नुहोस् होइन। अब तपाईँ सिटी नजिकै हुनुहुन्छ कि हुनुहुँदैन, मलाई ल्याङ्ग्वेज पढ्न जान त्यो वे कतिको टाढा छ होइन। अनि फ्यामिली चुज गर्ने बेलामा अर्को चाहिँ के हेर्नुपर्छ भन्दाखेरि फ्यामिलीहरू एकदमै राम्रो कि सकेसम्म अलिक पढे लेखेको फ्यामिलीहरू हेर्नुहोस्, डक्टर, इन्जिनियर, प्रोफेसरहरूको फ्यामिली हेर्नुहोस्। अनि सकेसम्म पुरै कम्प्लिट फ्यामिली भएको फ्यामिली चाहिँ हेर्नुहोस्, सिङ्गल प्यारेन्ट्स भन्दा नि कम्प्लिटेड फ्यामिली भएको हेर्नुहोस्। अनि दुईवटा बच्चाभन्दा बढी नहेर्नुहोस् होइन। त्यसरी चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। अनि जति पनि त्यसरी तपाईँले aupair.comबाट तपाईँले पाउन सक्नुहुन्छ है फ्यामिलीहरू। तपाईँ जर्मनीको लागि मात्र नभएर अस्ट्रिया या अरू कुनै कन्ट्री, स्विजरल्यान्ड, अरू अरूको लागि पनि त्यसरी खोज्न सक्नुहुन्छ। तिनीहरू कन्ट्रीको लागि अरू प्लेटफर्महरू पनि छ, तर aupair.comबाट पनि मिल्छ। होपफुली तपाईँलाई चाहिँ यो कुराले चाहिँ हेल्प गर्छ भन्ने चाहिँ सोच्छु है। अनि यदि तपाईँलाई कुनै आइडियाज हेल्प चाहिन्छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। हस्, बाई बाई।